ललितपुर नगर स्वास्थ्य र समुन्नत सांस्कृतिक सहरको दीर्घकालीन सोचका साथ महानगरपालिकाले सेवा प्रवाह र विकास निर्माण सम्बन्धी कार्यहरू नगरवासीको हितलाई केन्द्रबिन्दुमा राखी सम्पादन गर्दै आएको छ। महानगरपालिकाको नाराको रूपमा रहेको ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधारबाट पनि महानगरपालिकाले हाल सम्पादन गर्दै आएको सेवा प्रवाह र पूर्वाधार विकासको दीर्घकालीन सोच, लक्ष्य र रणनीति झल्किन्छ। सम्पदा तथा संस्कृति सम्वर्धन, विपद व्यवस्थापन, सामाजिक क्षेत्रको विकास, नागरिकहरूको स्वास्थ्य सेवामा सहज पहुँच, उद्योग, सहकारी, हस्तकला, पर्यटन जस्ता आर्थिक क्षेत्रको विकास र प्रवर्धन, पूर्वाधारको विकास, हरियाली प्रवर्धन सहितको वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, रोजगारी सिर्जना जस्ता विषयहरूलाई प्राथमिकतामा राखी महानगरले कार्य सम्पादन गर्दै आएको छ। गत वर्षको सार्वजनिक सुनुवाईमा सबैभन्दा बढी मुखरित भएको विषय सार्वजनिक जग्गा संरक्षण रहेको र सो सम्बन्धमा थान 2 खरिद गरी सञ्चालनमा ल्याइएको छ। अत्याधुनिक वाटर स्प्रिङ्कल थान 2 खरिद गरी सञ्चालनमा ल्याइएको छ। श्री हरिसिद्धि र श्री रुद्रायणीको 12 वर्षे जात्रा सञ्चालन गरिएको छ। श्री नरदेवी र श्री पचरी भैरवको जात्रालाई महानगरमा स्वागत गरिएको छ। नदीमा पुल बनाउने सायद नेपालकै पहिलो स्थानीय तह यो महानगर रहेको छ। खोकना, बुङमती, सुनाकोटी, धापाखेल र हरिसिद्धिका जनतालाई आवत जावत सहज हुने गरी नखु खोलामा 3वटा पुल निर्माणाधीन रहेका छन् र कर्मनासा खोलामा 2वटा पुल निर्माणका लागि डिपिआर भई कार्य अगाडि बढेको छ। लिफ्ट सहितको आधुनिक र अपाङ्गता मैत्री आकाशे पुल बनाउने कार्य अघि बढेको छ। सम्भवतः यो कार्य गर्ने महानगरपालिका पहिलो स्थानीय तह हुने हामीले अपेक्षा गरेका छौँ। बालकुमारी मन्दिर पुनः निर्माण सम्पन्न भएको छ। यस महानगरपालिकाको प्रमुख यो काठमाडौँ उपत्यका मेयर्स फोरमको अध्यक्षमा सर्वसम्मत निर्वाचित भई उक्त फोरमको नेतृत्व गर्दै आउनु भएको छ। महानगरको सेवा प्रवाह, सुरक्षा, ट्राफिक व्यवस्थापन, विपद व्यवस्थापन लगायतका कार्यमा थप प्रभावकारी ल्याउन 50 जना नगर प्रहरी यस आर्थिक वर्षमा थप गरिएको छ। अब म चालु आर्थिक वर्षको वित्तीय विवरण प्रस्तुत गर्न चाहन्छु। यो 2081 वैशाख 20 गतेसम्मको अपडेट हो। हामीले 2080-81 को कुल बजेट 6 अर्ब 50 करोड 5 लाख 88 हजार भएकोमा हालसम्मको खर्च 3 अर्ब 72 करोड 75 लाख 93 हजार भई 57% प्रगति भएको निवेदन गर्न चाहन्छु। यसलाई ब्रेकडाउन गर्दा चालु खर्चतर्फ 2 अर्ब 49 करोड 84 लाख 42 हजार विनियोजन भएकोमा 2081 वैशाख 20 गतेसम्म 1 अर्ब 72 करोड 88 लाख 42 हजार खर्च भई 69% खर्च भएको छ। त्यसै गरी पुँजीगत खर्चतर्फ 4 अर्ब 21 लाख 46 हजार विनियोजित भएकोमा 1 अर्ब 99 करोड 87 लाख 51 हजार खर्च भई 50% खर्च रहेको बेहोरा निवेदन गर्न चाहन्छु। आन्तरिक आयको विवरण, हाम्रो वार्षिक आय अनुमान 2 अर्ब 40 करोड 20 लाख रहेकोमा हालसम्म 1 अर्ब 68 करोड 92 लाख भई प्रगति भई 70.33% प्रगति भएको निवेदन गर्दछु। राजस्व सङ्कलन अनुपात हेर्दा साबिकको उपमहानगरपालिकाका 19वटा वडाहरूबाट 75% र चक्रपथ बाहिरका साबिकका नपा गाविसबाट यस महानगरपालिकामा गाभिएका 10वटा वडाहरूबाट 25% रकम उठेको देखिन्छ। बेरुजु विवरण प्रस्तुत गर्न चाहन्छु। विगत 3 आर्थिक वर्षको तुलनामा सबैभन्दा न्यून बेरुजु आर्थिक वर्ष 79-80 को रहेको निवेदन गर्दछु। आर्थिक वर्ष 77-78मा कुल खर्चको 7.02% बेरुजु थियो। 78-79मा कुल खर्चको 4.15% बेरुजु थियो भने आर्थिक वर्ष 79-80मा कुल खर्चको 0.94% मात्र बेरुजु रहेको निवेदन गर्दछु। विगतको बेरुजुलाई फर्छौट गर्ने सिलसिलामा आवश्यक कागजात र प्रमाणहरू जुटाई 56 करोड 40 लाख बेरुजु सम्परीक्षण गरिएको छ। गत वर्षको मात्र 15 करोड 75 लाख सम्परीक्षण भएको छ। 6वटा महानगरपालिका मध्ये कम बेरुजु हुने महानगरपालिकामा हाम्रो महानगरपालिका दोस्रो रहेको पनि विनम्र निवेदन गर्दछु। अब म क्षेत्रगत रूपमा रहेका मुख्य उपलब्धिहरूलाई यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो क्षेत्र पूर्वाधार निर्माण तथा सहरी विकास। महानगरपालिकाले भित्रका सडक निर्माण तथा मर्मत कार्यालयलाई प्राथमिकतामा राखिएको र कालोपनले गर्दा कम्तीमा 1.5 इन्च मोटाइको मात्र गर्ने गरी हाल 63वटा विभिन्न सडक खण्ड अन्तर्गत कुल लम्बाइ 23.103 किलोमिटर बराबरको सडक विभिन्न चरणमा निर्माणाधीन अवस्थामा रहेको छ।
सडक सौन्दर्यलाई ध्यानमा राखी महानगरपालिकाभित्रका सडकहरू हरियाली प्रवर्धन गर्ने गरिएको छ। 86 गोठ पार्क, हरिसिद्धि पार्क र चोभार गल्छी पार्क निर्माणका लागि प्रक्रिया अगाडि बढेको छ भने अन्य विभिन्न स्थानहरूमा DPR तयार गरिएको छ। ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अन्तर्गत पुल्चोक क्याम्पस र श्रीमहल परिसरको काम अन्तिम चरणमा रहेको छ भने पाटन क्याम्पस, महालक्ष्मी मन्दिर परिसर, वडा नम्बर 4 कार्यालय अगाडिको बगैँचा, महेन्द्र भृकुटी मार्ग परिसर र धोबीघाट परिसरमा निर्माण कार्य सुरु गरिएको छ। यस आगोमा पनि थप 850 मिटर लम्बाइ रहेका ट्रान्सप्यारेन्ट ग्रिन फेन्स निर्माण कार्य भइरहेको छ। महानगरपालिकाभित्र रहेका पोखरीहरू पुनर्निर्माण गर्ने नीति अनुरूप हाल सप्तपाटन पोखरीको पुनर्निर्माणको कार्य सुरु गरिएको छ। पलेस्वा, पुखु, नटोल, ढोकापिनी पोखरी, बुङमती, नु पोखरी, लगनखेलको निर्माणको प्रक्रियामा रहेको छ। हालसम्म सडक बत्तीतर्फ 2069वटा स्मार्ट स्ट्रिट लाइट र 91वटा CCTV जडान गरिएको छ। चक्रपथभित्र तथा बाहिरका भित्री सडकहरूमा 819वटा सडक बत्ती, 10 देखि 11 मिटरको 20वटा मिनी मास्ट लाइट खरिद प्रक्रियामा रहेको छ। बालकुमारी बल्खु चक्रपथ खण्डको लागि सडक बत्ती 1262वटा, 10 देखि 11 मिटरको मिनी मास्ट लाइट 14वटा र 16 एमको हाई मास्ट लाइट 2वटा खरिद प्रक्रियामा रहेको छ। 13.9 किलोमिटर अपाङ्गता मैत्री सहितको गुणस्तरयुक्त फुटपाथ निर्माण कार्य सम्पन्न भइसकेकोमा यसै आरोमा पनि थप 5.6 किलोमिटर फुटपाथ निर्माणको लागि ठेक्का सम्झौता भई कार्य भइरहेको छ। 6.18 किलोमिटर साइकल लेनको निर्माण गरिएको छ। अव्यवस्थित तार व्यवस्थापनको कार्यलाई तीव्रता दिँदै आएको छ। हालसम्म मुख्य सडक मच्छिन्द्रनाथको रथयात्रा हुने स्थानमा तारहरू व्यवस्थापन भइसकेका छन् भने बाँकी स्थानमा समेत तार व्यवस्थापनका लागि सरकारवाला निकायसँग छलफल भइरहेको छ। घर नम्बर वितरण कार्य अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले इलेक्ट्रिक भेहिकल मात्र खरिद गर्ने गरेको र जिरो वातावरण प्रदूषण हुने इलेक्ट्रिक भेहिकललाई प्राथमिकता दिँदै महानगरपालिकाभित्र इलेक्ट्रिक बस सञ्चालनका लागि साझा यातायातसँग सम्झौता गरिएको र सो अनुसार साझा यातायातबाट 40वटा इलेक्ट्रिक बसको सञ्चालन भइरहेको छ। नक्सा पासको लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम प्रणाली लागू गरी यसलाई राजस्व असुली प्रणालीसँग आबद्ध गराउने कार्य भइरहेको छ। महानगरभित्रका विभिन्न 10वटा स्थानमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माणको कार्य भइरहेको छ। इन्टेलिजेन्ट ट्राफिक लाइटको कार्य अन्तिम चरणमा पुगेको छ। सम्पदा मैत्री भवन निर्माणमा झिँगटी लगाउने सम्बन्धमा विभिन्न प्रकारका सिपमूलक तालिमहरू सञ्चालन गरिएको छ। अब म विपद व्यवस्थापनतर्फको प्रगति सुनाउन चाहन्छु। महानगरीय विपद व्यवस्थापन कोषलाई प्रभावकारी रूपमा व्यवस्थापन गरी विपदमा राहत, उद्धार तथा पुनर्स्थापनाको लागि वित्तीय तथा कानुनी व्यवस्थालाई सुदृढ गरिएको छ। वडा नम्बर 6, 9 र 14 मा भूमिगत पानी ट्याङ्की निर्माणका लागि आवश्यक प्रक्रिया पुरा गरी सम्झौता गर्न पत्राचार गरिएको छ। ललितपुर महानगरपालिका र विपद खोज उद्धार तालिम प्राप्त स्वयंसेवकहरूको सहभागितामा श्री राजदल गढ लगनखेल सशस्त्र प्रहरी बल दक्षिणकाली ललितपुर जिल्ला प्रहरी परिसर ललितपुर र राष्ट्रिय भूकम्प प्रविधि समाज नेपाल एनसेक सहकार्यमा वडा नम्बर 22 बुङमती बस पार्कमा संयुक्त विपद प्रतिकार्य अभ्यास 2081 सम्पन्न भएको छ। महानगरपालिकाका 29वटै वडाहरूमा विपद खोज तथा उद्धारका सामग्रीहरूको अवस्था र भविष्यमा आवश्यक पर्ने थप उद्धार सामग्रीहरूको बारेमा विपद व्यवस्थापन समितिबाट अनुगमन गर्ने कार्य सम्पन्न भएको छ। युनिसेफ नेपालद्वारा विपदको समयमा आवश्यक पर्ने उद्धारका सामग्रीहरू उपलब्ध गराएको र निकट भविष्यमा सो सामग्रीहरू वडा कार्यालयहरूमा वितरण गर्ने व्यवस्था मिलाइएको छ। महानगरपालिकाभित्रका युवाहरूलाई सामुदायिक खोज तथा उद्धार तालिम सम्पन्न गरिएको छ। महानगरपालिकाभित्र आगलागीको जोखिम न्यूनीकरण सम्बन्धमा सचेतना सम्बन्धी कार्यक्रम नियमित रूपमा सञ्चालन गरिएको छ। विपद व्यवस्थापनमा एकीकृत सेवा ambulance, fire brigade, LMC police परिचालन गरी डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अन्तर्गत वान रुफ सिस्टम सञ्चालन गरिएको छ। गुई, दोमार, बुङमती र धापाखेतमा विपद सम्बन्धी DRR सब स्टेसन सञ्चालनको प्रक्रिया अगाडि बढाइएको छ। अत्याधुनिक उपकरण दमकल, स्काई लिफ्ट, क्लोज कम्प्याक्टर जस्ता साधनहरू खरिद गरिएको छ। विपद सामग्रीहरूको भण्डारण तथा व्यवस्थापनको लागि म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टर MEOC को स्थापना गरिएको छ। सम्पदातर्फ महानगरपालिकाभित्र रहेका अमूर्त सम्पदालाई विश्व सम्पदा सूचीमा राख्ने प्रयोजनका लागि अध्ययन भइरहेको छ। सम्पदा क्षेत्रका दरबार, मन्दिर, विहार, सत्तल पार्टीहरूको लगायतका संरचनाहरूको पुनर्निर्माण सम्बन्धी 61 योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। ऐतिहासिक भीमसेन मन्दिर, समय फल्चा लगायतका संरचनाको कलात्मक ढङ्गले निर्माण सम्पन्न गरिएको छ। देगु, तलेजु, इन्द्रायणी, रुद्रायणी, मच्छिन्द्रनाथ लगायतका 6वटा मन्दिरहरूको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। यसै वर्ष वडा नम्बर 8 स्थित बालकुमारी मन्दिरको पुनर्निर्माणको कार्य सम्पन्न गरिएको छ। अब अमूर्त सम्पदातर्फ यस महानगरपालिकाको पहलमा श्री रातो मच्छिन्द्रनाथसँग आबद्धता रहेको कीर्तिपुर स्थित याक मिसालाई नेपाल सरकारबाट दक्षिणा दरबन्दीको व्यवस्था भएको छ। महानगरपालिकामा सञ्चालन हुँदै आएका परम्परागत जात्रा पर्व मेलाको लागि अक्षय कोषको स्थापना गरिएको छ। महानगरपालिकाको निधिको रूपमा रहेको अमूर्त सम्पदा जात्रा पर्वहरूको दरबन्दीलाई निरन्तरता दिँदै आएको छ। अप्रिल 18 मा मनाइने विश्व सम्पदा दिवस भव्य रूपमा मनाइएको छ। अब म स्वास्थ्य सेक्टरतिर भएको प्रगति सुनाउन चाहन्छु। 68 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोपको व्यवस्था गरिएको छ। महिलाहरूमा देखिने पाठेघरको मुखको तथा स्तन क्यान्सरलाई नियन्त्रण र रोकथामका लागि परीक्षण र उपचारको कार्यलाई निरन्तरता दिँदै 29 वडामा सेवा विस्तार गरिएको छ। महानगरपालिकाभित्र बसोबास गरिरहेका विभिन्न विपन्न दीर्घरोगीहरूको उपचारमा सहजताका लागि मासिक 5000 उपलब्ध गराउँदै आएको छ। त्यसबाट हालसम्म 533 जनाले सुविधा लिइरहेको अवस्था छ। लामो समयदेखि व्यवस्थापन हुन नसकेको चिकित्साजन्य फोहोरको समुचित व्यवस्थापन गरिएको छ। वर्षा समयमा देखिने डेङ्गु रोग नियन्त्रणका लागि आवश्यक तयारी गरिएको छ।